प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची तयार गर्ने अन्तिम गृह कार्यमा राजनीतिक दलहरू लागेका छन्। निर्वाचन आयोगले बन्द सूची बुझाउने समय हिजो र आजको लागि तोकेको भए पनि अधिकांश दलले आज सूची बुझाउने भएका हुन्। आयोगका अनुसार आइतबार तीन दलले मात्र बन्द सूची बुझाएका छन्। नेपाल मजदुर किसान पार्टी, नेपाल लोकतान्त्रिक पार्टी र राष्ट्रिय जनमोर्चाको बन्द सूची आयोगमा पेश भएको हो। कंग्रेसले समानुपातिक उम्मेद्वार छान्न भूगोल र जनसंख्याका आधारमा प्रदेशलाई कोटा निर्धारण गरेर छलफल गरिरहेको छ। कंग्रेसले समानुपातिकमा सबै जिल्लाको प्रतिनिधित्व गराउने तयारी गरेको छ। एमाले केन्द्रीय सचिवालय बैठकले समानुपातिक उम्मेद्वारको सूची टुङ्ग्याउने जिम्मा अध्यक्ष केपी ओलीलाई दिएको छ। एमाले गएको निर्वाचनमा समानुपातिक सूचीमा परिसकेका उम्मेद्वार नदोहोर्याउने नीति लिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालले पनि समानुपातिक उम्मेद्वारको नाम टुङ्ग्याउन गृह कार्य गरिरहेका छन्। जसपा नेपालले जनजाति, मधेस, दलित आन्दोलनबाट आएका व्यक्तिलाई समानुपातिक उम्मेद्वार बनाइने जनाएको छ। राजनीतिक दलहरूले समानुपातिक सूचीमा दलित 13.8%, आदिवासी जनजाति 28.7, खसारीय 31.2%, मधेसी 15.3%, थारू 6.6% र मुस्लिम 4.4% समेट्नु पर्नेछ।